निर्माण गर्ने नमुना नेपाल यस्तो हुनेछ।
मेरो देश नेपाल, सर्वोच्च शिखर सगरमाथाको देश नेपाल, महात्मा गौतम बुद्धको देश नेपाल, वीर गोर्खालीहरूको देश नेपाल, प्राकृतिक सुन्दरताले भरिपूर्ण देश नेपाल, बहुसांस्कृतिक, बहुजातीय, बहुभाषिक नेपालीको देश नेपाल। अब नेपाललाई विश्वमा चिनाउने हाम्रो अर्को अभियान। अब विश्वले चिन्नेछ नेपाल, नेपाल भित्रको नेपाल, नमुना नेपाल। एउटै कम्पाउन्डभित्र सिँगै देश नेपाल। सम्पूर्ण जातिको सांस्कृतिक प्रतिनिधित्व हुने गरी पीडित परिवारहरूको एकीकृत बसोबास, विभिन्न धर्म संस्कृतिका भिन्न भिन्न केन्द्रहरू, सम्पूर्ण नेपालको पहिचान झल्कने विशाल राष्ट्रिय संग्रहालय, भूकम्पले भत्काएको धरहराको सम्झनामा आकर्षक धरहरा भ्यू टावर, हिमाल पहाड र तराई जोड्ने मनोरञ्जनात्मक मिनी रेल सेवा, खेल मैदान, विद्यालय, सामुदायिक भवन, अतिथि गृह, चमेना गृह, स्वास्थ्य केन्द्र, अध्ययन अवलोकन, पर्यटन र मनोरञ्जनको केन्द्र नमुना नेपाल। आउनुहोस्, नमुना नेपालको अवलोकन यात्रा सुरु गरौँ। सबैभन्दा पहिले यो जानकारी पार्टी हेरौँ। यता हिमाल, यता पहाड, यता तराई। सुरुमा हिमाली भेगकै यात्रा गरौँ। टाँसी देलेक शेर्पा दाजु, कस्तो टलक्कै टल्किएका हिमालहरू, कञ्चनजङ्घा, कुम्भकर्ण, अन्नपूर्ण र विश्वको सर्वोच्च शिखर सगरमाथा सबै एकै ठाउँमा। यो पवित्र गुम्बा, यो सुन्दर हिमाली बस्ती हो। यहाँ शेर्पा, भोटे, थकाली, डोल्पो लगायत थुप्रै हिमाली जात जातिहरू बस्नुहुन्छ। बाहिरबाट झट्ट हेर्दा यी घरहरू एकै प्रकृतिका देखिन्छन्, तर भित्र आफ्नो संस्कृति र परम्परा अनुसार भिन्न भिन्न प्रकारका छन्। यता हिउँ खेल्ने छुट्टै ठाउँ छ। पर्यटकहरू पनि कफी पिइरहेका छन्। तर आउनुहोस्, हामी मुक्तिनाथको दर्शन गर्न जाउँ। त्यसपछि नमुना रेल चढेर पहाडी प्रदेशतिर जाउँला। आहा, हिमालकै छेउबाट रेल यात्रा। अब हामी सुरुङभित्र प्रवेश गर्दैछौँ। कति सुन्दर पहाडी भेगमा आइपुग्यो। यही हो नमुना नेपाल। आहा, क्या चिटिक्क परेका मौलिक घरहरू। घर मात्रै राम्रा छैनन् यहाँ। यी घरमा बस्ने राई, लिम्बू, गुरुङ, विश्वकर्मा, दर्जी, मगर, बाहुन, छेत्री दाजुभाउजूहरू झनै राम्रा छन्। ल हेर्नुहोस् त, पशुपतिनाथको मन्दिर पनि यही, स्वयम्भूनाथ पनि यही, अनि बौद्ध स्तूपा पनि यही। यो हो धरहरा भ्यू टावर, जहाँबाट तपाईले सम्पूर्ण नमुना नेपाल एकै पटक अवलोकन गर्न सक्नुहुन्छ। यो तपाईले देखेको मैदान हो नमुना नेपालको स्टेडियम। यहाँ हिमाल, पहाड र तराईका युवाहरू सँगै मिलेर खेल्छन्। र यो हो नमुना विद्यालय। सबै जात जातिका बालबालिकाहरू मिलेर पढिरहेका छन्। अर्कोतिर सम्पूर्ण बस्तीवासीहरू मिलेर छलफल गर्दैछन्। तपाईले यो देखेको दृश्य हो राष्ट्रिय संग्रहालयको। नेपालको इतिहास र वर्तमानका सबै कुराहरू यहाँ संग्रह गरिएको छ। नेपालको बारेमा रिसर्च गर्नेहरू सिङ्गो नेपाल घुम्न भ्याउँदैनन्, उनीहरू यहीँबाट रिसर्च गर्छन्। यो सुन्दर पोखरी जहाँ बोटिङ गर्न सकिन्छ अनि अर्कातिर जंगल सफारीको आनन्द पनि लिन सकिन्छ। पहाडी भेगको यो रमाइलो यात्रापछि अब रेल चढेर तराईतिर लागौं। अब तराईको सुन्दर फाँटमा आइपुग्यो। यहाँ दिमाल, थारू, राजवंशी, मुसहर लगायतका दाजुहरूको घर, कोचे, मेचे, सतार, डोम दिदीबहिनीहरूको एकै प्रकारका घरहरू छन्। यो हो मिथिलाको पवित्र सहर जनकपुर धाम। यहाँ रामजानकी मन्दिर मात्र छैन, यहाँ चर्च पनि छ, मस्जिद पनि छ। कस्तो समावेशी बस्ती। यो हो सारा विश्वको ध्यान खिच्ने लुम्बिनी, जहाँ महात्मा गौतम बुद्ध शान्तिका अग्रदूतले जन्म लिनुभएको थियो। आउनुहोस् यो पवित्र माटोमा एकैछिन ध्यान गरौँ। समग्रमा नमुना नेपाल बस्ती विकास आयोजना नेपाल र नेपालीहरूलाई जोड्ने प्रयास हो। विश्वलाई नेपाल चिनाउने अभियान पनि हो। राष्ट्रिय गौरव र एकताको नमुना पनि हो। नेपाल घुम्न वर्षेनी लाखौं पर्यटक आउँछन्। सबैजना सगरमाथा, लुम्बिनी, जनकपुर, जोमसोम नपुग्न सक्छन्, तर नमुना नेपालमा अवश्य पुग्नेछन्, किनभने यो बस्ती पर्यटकका लागि पर्यटन स्थल हो। नेपालको बारेमा जान्न बुझ्न खोज्नेहरूका लागि एउटा अध्ययन केन्द्र पनि हो। लाखौं पर्यटक नमुना नेपालमा त आउने नै छन् र यसको पहिलो पर्यटक हामी नेपाली नै हुनेछौँ, किनभने हामी नेपालीहरू आज संसारभरि छरिएर रहेका छौँ, सम्पन्न पनि भएका छौँ। हाम्रा सन्तान त्यहीँ जन्मिएका छन्, जसलाई नेपाली भाषा, संस्कृति र समाजका बारेमा बुझाउन आवश्यक छ। यो नमुना बस्ती तपाईँका नानीहरूलाई देखाउने, बुझाउने र नेपाल चिनाउने गन्तव्य पनि हो। आउनुहोस् नमुना नेपाल निर्माण अभियानमा हातेमालो गरौँ।
नमस्कार। धुर्मुस सुन्तली फाउन्डेसनको चौथो परियोजना अन्तर्गत अब विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल अवधारणा प्रस्तुति कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी हामीलाई हौसला प्रदान गर्न पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, माननीय ज्यूहरू, सरकारी कार्यालयका प्रमुख ज्यूहरू तथा उच्च पदस्थ महानुभावहरू, सुरक्षा निकायका प्रमुख ज्यूहरू, यस कार्यक्रममा हृदयदेखि नै आभार प्रकट गर्दै हार्दिक स्वागत गर्दछु। त्यसै गरी कार्यक्रममा पाल्नुहुने उद्योगपति एवं व्यापारीज्यूहरू, विभिन्न सङ्घ संस्था कार्यालयबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, अग्रज कलाकारज्यूहरू, समकालीन कलाकार साथीहरूलाई पनि स्वागत गर्दछु। त्यसै गरी हामीलाई श्रम सहयोग गर्ने कर्मशील हातहरू, विभिन्न भोलन्टियर्स ग्रुपहरू र आफ्ना इच्छा चाहनालाई थाती राखेर आफ्नो गाँस काटेर राष्ट्रका लागि, समाजका लागि हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण समाजसेवी एवं सहयोगी मनहरूप्रति कृतज्ञता व्यक्त गर्दै स्वागत गर्दछु। धुर्मुस सुन्तली फाउन्डेसनका सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्य महानुभावहरू, कर्मचारी मित्रहरू लगायत हामीलाई माया, साथ, सल्लाह र शुभेच्छा राख्ने तपाईँ सम्पूर्ण शुभचिन्तकज्यूहरू, साथै हाम्रा सन्देशलाई पत्र पत्रिका मार्फत, टेलिभिजन मार्फत, रेडियो एफएम मार्फत, अनलाइन र फेसबुक मार्फत देश विदेशमा पुर्याउने, हामीलाई सबै माझ भिनाउनुहुने उपस्थित सम्पूर्ण मिडियाका पत्रकार मित्रहरू एवं सञ्चारकर्मीज्यूहरूमा शब्दरूपी पुष्पगुच्छाका साथ स्वागत गर्दछु। कलाकारितामा मग्न हामी श्रीमान श्रीमती स्वदेश तथा विदेशका कार्यक्रमहरूले भ्याइ नभ्याइ हुन्थ्यो। अनाथ, असहाय, वृद्ध तथा पीडितहरूका लागि विभिन्न समयमा सक्दो सहयोग गरि नै रहेका थियौँ। घर, आँगन, बाटो, नाला, कार्यालय सबै सफा हुनुपर्छ, हाम्रो मन सफा हुनुपर्छ, हाम्रो मस्तिष्क सफा हुनुपर्छ भन्ने उद्देश्यले बागमती सरसफाई होस् वा पूर्व पश्चिम राजमार्ग सफाई होस् या सम्पूर्ण सरसफाई अभियानमा हामी पुगेकै हुन्थ्यौँ। 2072 वैशाख 12 गतेको भूकम्पले मेरी आमा करङ भाँचिएर ढल्नुभयो। सानी छोरीको चौरको बास भयो। कार्यक्रमको दौरानमा अमेरिकामा भएका हामी श्रीमान श्रीमती धेरै अत्तालियौँ, रोयौँ, कहिले नेपाल पुग्नु जस्तो भयो। नेपाल आएर हेर्दा सबैको पीडा मेरै जस्तो देखेँ, सबैको घर अनि मन भत्किएको देखेँ, सबैलाई सहाराको जरुरत देखेँ, माया र भरोसाको खाँचो देखेँ, रोग र भोकले ग्रस्त देखेँ। हामीले आजसम्म हँसाएका दर्शकको आँसु पुस्नुपर्छ भन्ने लाग्यो हामीलाई। सबैको पीडा आफ्नै जस्तो लाग्यो र हामी अन्जानमै मनैदेखि समर्पित भएर पीडितका सेवामा लाग्यौँ। राहत बोकेर स्कुल, टोयलेट बनाउँदै विनाशपछि पनि जीवन बाँकी छ भन्ने सन्देश बाँड्दै निरन्तर दिनरात केही नभनी लागिरह्यौँ र तीन तीनवटा एकीकृत बस्ती निर्माण गर्न पनि सफल भयौँ। जसले जे भने पनि केही लाग्न छोड्यो। साँचो मानव हुनुको अर्थ जिउनुको मजा नै हामीले अरूको सेवामा लाग्दा पायौँ। सबैको साथ, सहयोग, सद्भाव र प्रेरणाले सानै भए पनि भूकम्प पीडितहरूका लागि घर दिने प्रयास गर्यौँ, गरिबका लागि बास बनाइदिने जमर्को गर्यौँ। यहाँहरू सबैले सघाउनु भयो हामीलाई अनि हामी सफल भयौँ। मेरी आमा पनि नेपाल आमाकी सन्तान, म पनि नेपाल आमाकी सन्तान, तपाईँहरू पनि नेपाल आमाको सन्तान। आमाको सेवा गर्नु हामी सबैको कर्तव्य हो। म त चाहन्छु मेरी सानी छोरीले पनि भविष्यमा नेपाल आमाको सेवा गरोस्, देश र समाजलाई काम लाग्ने नागरिक बनोस्, अरूको गुनासो गर्ने होइन, आफ्नो कर्तव्य पुरा गरोस्। आज यस परियोजना अवधारणा सभामा उपस्थित भइरहँदा यहाँहरूलाई लागेको होला नुमना नेपाल के हो? सिङ्गो देश नेपाललाई जोड्ने प्रयास हो। सम्पूर्ण जात जाति, धर्म, संस्कृति र रीतिरिवाजको साझा फुलबारी हो नुमना नेपाल। म सम्झन्छु महाभूकम्प 2072 पश्चात पीडितहरूको लागि मलमपट्टि लगाउने अभियानमा जुटिरहँदा सिन्धुपाल्चोकको पिपल डाँडामा भूकम्प पीडितका लागि चर्पी निर्माण गर्न हातमा टोयलेटको ब्याग बोकेर उकालो चढिरहँदा मेरो दिमागमा एउटा यस्तो परिकल्पना आयो र मैले सीतारामजीलाई भनेकी थिएँ त्यो बेला, अब हामीले यस्तो पीडितहरूलाई, 75वटा जिल्लाको पीडितहरूलाई चाहिँ एउटा साझा वासस्थानको थलो हुने गरी एउटा सुन्दर बस्ती बनाउन पाए कस्तो हुन्थ्यो होला है भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभयो त्यही बेलामा, तिम्रो परिकल्पना एक दिन अवश्य पुरा हुन्छ, तर त्यसको लागि पहिला हामी भूकम्प पीडितहरूको वासस्थानको लागि काम गरौँ। उहाँहरूको त्यो आशीर्वादले एक दिन तिम्रो त्यो सपना पनि पुरा हुनेछ। नभन्दै आज त्यो सपना पुरा हुन लागेको अनुभूति भइरहेको छ। यो महान अभियानमा सम्पूर्ण स्वदेशमा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई साथ र सहयोग गरी यस परियोजनालाई पनि सफल बनाइदिनु हुन अनुरोध गर्दै फेरि एकपटक हाम्रो आतिथ्यलाई सहर्ष स्वीकार गरी कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूमा स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
हाम्रो आमन्त्रणालाई सहर्ष स्वीकार गरी कार्यक्रममा पाल्नुभएका नेपालका विशिष्ट व्यक्तित्व एवं उच्च पदस्थ महानुभावहरू, आफ्नो क्षेत्रमा आफूलाई दिग्गज व्यक्तिको रूपमा स्थापित गराउन सफल सम्पूर्ण महानुभावहरू, हामीलाई साथ र सहयोग गर्ने, हामीलाई सामाजिक काममा अग्रसर गराइरहने, हाम्रा सन्देशहरूलाई देश तथा विदेशसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने तपाईँ सम्पूर्ण मिडियाकर्मीज्यूहरू, स्वदेश तथा विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन एवं श्रम सहयोग गर्नुहुने सम्पूर्ण परिश्रमी हातहरू, अहोरात्र घाम पानी जाडो गर्मी नभनी खट्ने फाउन्डेसनका सम्पूर्ण साथीहरू, साथै नेपाल आमालाई माया गर्ने सम्पूर्णमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु, हार्दिक नमस्कार व्यक्त गर्दछु। सोलुखुम्बुबाट बुबा आमाको हात समाउँदै झापा झरेको एउटा डरपोक बालक आज कलाकारिता हुँदै देश सेवामा निस्केको छ। नमुना नेपाल कस्तो बन्ने छ र यसको अवधारणा के हो भन्ने त हजुरहरूले भिडियोमा हेरिसक्नुभयो। मनमा खुसी पनि छ, उमङ्ग पनि छ, साथसाथै आँट पनि छ, अनि त्यत्तिकै मिठो डर पनि छ, त्रास पनि छ, के हुने हो भनेर। जन्मेर आज 33 वर्षको भएँ, जानेर बुझेर कुनै गल्ती गरेको छैन, कसैको चित्त दुखाउने कुनै काम गरेको छैन जस्तो लाग्छ। तर मानव हुँ, केही कमी कमजोरी भए होलान्। एउटा साधारण किसानको छोरो देश बनाउन सकिन्छ भनेर दिनरात घर परिवार नभनी, आफ्नो पेसा नभनी गरिब दुखी र पीडितहरूका लागि भारी बोकेर हिँडिरहेको छु। यो अवधिमा यसरी नै खटेर हामीलाई आफूलाई मात्र ध्यान दिएका थियौँ भने पनि जुन अवधिमा हामीले जे जे काम गरेका छौँ, यो अवधिमा हामीले हाम्रा कामलाई मात्र ध्यान दिएका थियौँ भने पनि हामीले राम्रै पैसा कमाउन सक्थ्यौँ होला आफ्नो पेसाबाट। तर हामीलाई हाम्रो कमाइभन्दा यहाँ देश बनेको हेर्नु छ र देश बनाउनु छ। आज गरिब देशको नागरिक भएकै कारणले हामी नेपालीले विभिन्न ठाउँमा विभेद भोगिरहनु परेको छ। हाम्रो अभियान त्यो विभेदको अन्त्य गर्ने पनि हो। हरेक प्राणी आफ्नो लागि बाँचेकै छ, मानिस बन्नका लागि अरूका लागि बाँच्नुपर्छ भन्ने लाग्छ मलाई। उद्देश्यले तानेर होला, कसैबाट मुटु चिरिने तुच्छ आरोप, गाली र अपशब्द सुन्दा पनि मन खासै चित्त दुख्नुको साटो अझ प्रफुल्लित हुन्छ र अझ जाँगर थपिन्छ जस्तो थपिँदै जान्छ मलाई। जहाँ जाँदा पनि सबैले चिन्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। त्यही माया र आशीर्वादले सबै पीडा बिर्सन्छु, दुःख बिर्सन्छु र फेरि पनि नेपाल र नेपालीको सेवामा लाग्न प्रेरित हुन्छु। हामी स्वार्थी छौँ, तर त्यो स्वार्थ एउटै छ, केवल देश बनाउने र विश्वमा नेपाललाई चिनाउने। आज हामी युरोप पुगेर मिनी युरोप घुमेर आयौँ भन्छौँ, थाइल्यान्ड लगायत अन्य देशमा बनेका डिजील्यान्ड घुमेर मग्नमुग्ध हुन्छौँ, भारतको अक्षरधाम पुगेर नतमस्तक हुन्छौँ। अब हामी हाम्रै नमुना नेपाल घुमेपछि गर्वले भन्नेछौँ, नेपालभित्रको नेपाल, नमुना नेपाल घुम्यौँ। आज हामी अरूको देशमा बनेका यस्ता संरचनाहरू देखेर तारिफ गरिरहेका छौँ। एक दिन विश्वभरिका मानिसहरूले यसै गरी भन्नेछन्, हामीले पनि नेपालमा बनेको नमुना नेपाल हेरेर आयौँ। म यो देशको सामान्य नागरिक, नेपाल आमाको छोरो, मैले यही धरतीमा उब्जेको अन्न खाएर हुर्केँ, यही देशको पानी पिइरहेको छु, यहीको हावामा सास लिइरहेको छु, यही माटोमा नेपाल सरकारले बाँडेको किताब पढेर ज्ञान हासिल गरेँ र गरिरहेको छु। सरकारले दिएको उज्यालो मुनि बसेर जीवन जिइरहेको छु, सरकारले बनाएको बाटोमा हिँडिरहेको छु, सरकारले दिएको पानी, टेलिफोन र अरू सुविधा उपभोग गरिरहेको छु, सरकारले ल्याएका हरेक नीति नियमहरूलाई पालना गर्दै अघि बढेको छु। हामीले चाहेको जति सुविधा सरकारले दिन सकेन होला, दिएको जतिले हामीलाई पुगेको छैन होला, तर जुनसुकै दलको सरकार आए पनि सरकारलाई दरिलो र बलियो बनाउन सकिएन भने देश कहिले पनि बन्न सक्दैन। र हामीले जति पनि काम गर्यौँ सरकारलाई सघाउनकै लागि गरेका छौँ, सरकारलाई बलियो बनाउनकै लागि गरेका छौँ। त्यसैले यो नमुना नेपाल अभियानमा सरकारले खुलेर साथ र सहयोग गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र सरकारको साथ मिलेन यदि भने पनि हामी नमुना नेपाल बनाएरै छाड्छौँ र बनाएरै छाड्छौँ, किनकि हामीलाई हाम्रो देश नेपाल विश्वमा चिनाउनु छ। त्यही भएर हामी नमुना नेपाल बनाउने प्रण गर्छौँ। हो, यसको अनुमानित रकम निकै ठुलो छ, करिब 5 अर्ब। मैले मेरो जन्मदिने बुवा आमालाई अब हामी यस्तो परियोजना गर्न लाग्यौँ भनेर सुनाइरहँदा मेरो बुवा र आमाको वाक्य रोकिएको थियो। बुबाले भावुक हुँदै भन्नुभयो, बाबु तिमीहरू किन यसरी आफ्नो काम नगरिकन हरेक पटक यस्ता जोखिमहरू उठाइरहन्छौ, किन यस्तो जोखिम मोलिरहन्छौ? कहिल्यै जवाफ नफर्काउने म तिनै बुवा र आमाको छोरो पहिलो पटक बुवालाई जवाफ फर्काउँदै भने, बुबा यदि यो देशमा कसैले यस्तै जोखिम उठाइदिएको थियो भने पनि आज हजुरले मलाई यस्तो प्रश्न गरिरहनु पर्दैन थियो होला। बुबाको वाक्य रोकिएको थियो। सायद उहाँले देशको अवस्थालाई सम्झिनुभयो होला। हामी अहिले सबैले देशको अवस्थालाई सम्झिरहेका छौँ। 1700 पैसा बोकेर राजधानी छिरेको मलाई र मेरो परिवारलाई यो 5 अर्ब निकै ठुलो रकम हो, तर सरकारका लागि यो रकम सामान्य जस्तो लाग्छ। मुटुमा अवधारणा प्रस्तुत गरिरहँदा निकै ढ्याङ्ग्रो बजिरहेको छ, यत्रो रकम कसरी जुटाउने होला भनेर। सायद मेरो बुवा र आमाको चिन्ता पनि त्यही थियो। मन यसरी बुझाउने कोसिस गर्छु म। एकैचोटि सुन्दा ठुलो होला यो रकम, तर हामी पुग नपुग 3 करोड नेपाली छौँ। कति सक्षम छौँ, कति असक्षम छौँ, तैपनि प्रत्येक नेपालीले मात्र 200 रुपियाँ प्रति व्यक्ति सहायता गर्दा पनि 6 अर्ब जुट्दो रहेछ। हामीले अनुमानित गरेको रकमभन्दा 1 अर्ब बढी रकम जुट्दो रहेछ। आज विश्वभरि हामी नेपालीहरू 40 देखि 45 लाखको हाराहारीमा छरिएर रहेका छौँ। प्रत्येक विदेशी भूमिमा दुःख गरिरहनुभएका नेपालीहरूले प्रति व्यक्ति 2000 नै सहायता गर्दा पनि 8-9 अर्ब जुट्दो रहेछ। हो, हामी यसरी नै विश्वस्त भएका हौँ र यसरी नै हामीले आँट गरेका हौँ र यो रकम जुट्छ भन्ने लागेरै हामीले यो नमुना नेपालको अवधारणा सार्वजनिक गरेका हौँ। आज विश्वभरिबाट लाखौँ पर्यटक आउँछन्, सबैजना नेपालको सबै ठाउँ पुग्न नसक्लान्, तर म किटानका साथ भन्न सक्छु नमुना नेपालमा 100% पुग्नेछन् र भन्नेछन् भगवान गौतम बुद्ध त नेपालमै जन्मेका हुन्। आज हामी नेपाली विश्वभरि छरिएका छौँ, विदेशी भूमिमा सम्पन्न पनि भएका छौँ। हाम्रा सन्तान त्यहीँ जन्मेका छन्, जसलाई नेपाल देखाउनु छ, बुझाउनु छ, तिनै नानीहरूका लागि अध्ययन केन्द्र हो नमुना नेपाल। नेपाली मन र नेपाली धनले हामी विकसित नेपाल बनाउन सक्छौँ भन्ने उदाहरण पनि हो यो नमुना नेपाल। धेरै प्रतिष्ठित व्यक्तिहरूसँग भेट हुँदा मैले सोध्ने गर्छु, कति वर्षमा हामीले विकसित नेपाल देख्न पाउँछौँ? उहाँहरूको जवाफ 10 वर्ष, 20 वर्ष, 25 वर्ष हुन्छ, यतिमा नेपाल बन्ला भन्नुहुन्छ। कतिले त उहाँहरूले दिनुभएको अवधि पनि समाप्त भइसक्यो, देश बनेको छैन। कहिले बन्छ त नेपाल? म जस्तै प्रश्न सोध्नेहरू धेरै छन्, तर सोच्नेहरू कमै होलान्। मेरो निष्कर्ष, यदि हामीले नै पहल नगर्ने हो भने, पसिना नबगाउने हो भने अर्को 100 वर्षमा पनि बन्दैन नेपाल। चाहिन्छ, हामी बनाउन सक्छौँ विकसित नेपाल। यसमा सम्पूर्ण एनआरएन, विदेशमा रहनुभएका सम्पूर्ण नेपाली, नेपाली भाषी, नेपाललाई माया गर्ने सहयोगी मन, नेपालको विकास चाहने देश विदेशका विभिन्न सङ्घ संस्था र समुदायहरू, भाषाभाषीहरू, नेपाल सरकारका सम्बन्धित निकायहरू र सिङ्गो सरकार सबै मिलेर सहकार्य गरौँ र अवश्य बन्नेछ नेपाल र अवश्य बन्नेछ नमुना नेपाल। जग्गाको व्यवस्थापन र आर्थिक पुँजी व्यवस्थाको ग्यारेन्टी भएको दिन हामी यस परियोजनाको शिलान्यास गर्नेछौँ र शिलान्यासकै दिन कुन सालको कुन महिना कुन गते कार्य सम्पन्न गरी हस्तान्तरण गर्ने भन्ने निर्धारण पनि त्यही दिनै गर्नेछौँ। र म यहाँलाई विश्वास दिलाउन चाहन्छु, हामी तोकिएकै समयभित्र कार्य सम्पन्न गर्नेछौँ, किनभने भर्खरै तपाईँहरूले हाम्रो फाउन्डेसनले तयार पारेको मुसहर बस्ती देखिसक्नु भएको छ। हामीले शिलान्यासकै दिन भनेका थियौँ, पुसको 25 गते हामी वैशाख 1 गते बस्ती हस्तान्तरण गर्छौँ भनेका थियौँ। हामीले वैशाख 1 गते नै बस्ती हस्तान्तरण गऱ्यौँ र मलाई त्यो विश्वास छ, मलाई त्यो आत्मबल छ, जुन दिन नमुना नेपालको शिलान्यास हुन्छ यति वर्षको यति गते र यो महिना यो बार हस्तान्तरण भनेर म त्यही दिनै घोषणा गर्नेछु। हामी सबैको आत्मसम्मान र पहिचानको स्थल बनाउने हाम्रो सपना र तपाईँ सम्पूर्ण नेपाली मनहरूको परिकल्पना साकार बनाउने राष्ट्रिय पहिचान र गौरव बोकेको यस परियोजनामा आउनुहोस्। तपाईँ हामी सबै जोडिएर सँगै आफ्नो क्षेत्रबाट सहयोगी बनौँ। आर्थिक, सामाजिक, भौतिक र सांस्कृतिक रूपमा जोडिएर हामी सबैसँग अगाडि बढौँ। देश विदेशमा रहनुभएका तपाईँ सम्पूर्ण विज्ञ तथा अनुभवी व्यक्तिहरू जो आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, स्वास्थ्य, शिक्षा निर्माणसँग जोडिनु भएको छ, कुनै न कुनै रूपमा आबद्ध भएर सहयोग गर्नुहुन म तपाईँहरू सबैलाई हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। र अन्त्यमा यो सोचको पहिलो छलफलमा साथ दिने सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश कुमार थपलियाज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी सोरी पौडेल, सिस्नुपानी नेपाल, बागमती अभियन्ताहरू, त्यसै गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिओ साहब, त्यसै गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका उपसचिव डाक्टर भीष्म कुमार भूषालज्यू, जसले हामीलाई बिरान्चोर एकीकृत नमुना बस्ती बनाउनका लागि प्राधिकरणबाट अत्यन्तै ठुलो सहायता गर्नुभएको थियो, लगायत सम्पूर्ण यो अभियानलाई सुझाव सल्लाह दिने, हौसला दिने सम्पूर्ण अभियन्ताहरूलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो पवित्र र राष्ट्रिय गौरवको अवधारणा प्रस्तुति कार्यक्रममा उपस्थित भइदिनु भएकोमा तपाईँ सम्पूर्णलाई आभार व्यक्त गर्दै यहाँ उपस्थित रहनुभएका नास्टका उपकुलपतिज्यू, सचिवज्यू, भूमि सुधार मन्त्रालयका सचिवज्यू, जसले मुसर बस्ती एकीकृत नमुना मुसर बस्तीको कर मिनाका लागि मन्त्रालयको तर्फबाट अत्यन्तै ठुलो पहल गर्नुभएको थियो। मेरो सम्पूर्ण यहाँ उपस्थित व्यक्तिहरू आदरणीय पूजनीय ढोगेनी हुनुहुन्छ, आदरणीय मदन कृष्ण श्रेष्ठ दाई, शिवहरि पौडेल दाई, किरण केसी दाई, प्रकाश सुवेदी दाई लगायत जो जो मेरो कलाकारितासँग सम्बन्धित हृदयको दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सहकर्मी साथीहरू हुनुहुन्छ, सम्पूर्ण मिडियाकर्मी साथीहरू जसले हामीलाई यति धेरै सपोर्ट गरिरहनु भएको छ, सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै यो अभियानमा जुट्दिनका लागि, यो अभियानको सम्पूर्ण अभियन्ता बन्दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।